दर्शकवृन्द, टी टकमा स्वागत छ। टी टकमा एकजना अतिथिका साथमा आज पनि उपस्थित छु, प्रेम बुढा छेत्री। खास गरेर टी टक बसाइमा हामीले विविध विषयवस्तुसँग जोडिएका पदाधिकारीहरूसँग, व्यक्तिहरूसँग कुराकानी गर्छौँ। विविध क्षेत्रसँग, वर्गसँग सम्बन्धित रहेर हामी कुराकानी गरिरहेका छौँ। आजको बसाइमा खास गरेर हामी कोरोना सङ्क्रमणको जोखिमका बावजुद पनि विद्यालयहरू सञ्चालित छन्, कतिपय ठाउँमा विद्यालय अझै पनि सञ्चालित छन्। यद्यपि सरकारले माघको दोस्रो हप्तासम्मका लागि चाहिँ विद्यालय बन्द गर्ने भन्ने खालको सूचनाहरू प्रकाशित गरिसकेको अवस्था पनि छ। स्थानीय तहहरूले कतिपयले बन्द गरेका छन्, कतिपयले बन्द नगरेको अवस्था या अवस्था, त्यो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। यद्यपि कोरोना महामारीले थुप्रै क्षेत्र प्रभावित छन्। ती प्रभावित क्षेत्रमध्ये शिक्षा क्षेत्र पनि हो। आम नागरिक, आम अभिभावकलाई एउटा चिन्ताको विषय पनि छ, आफ्ना छोराछोरीको भविष्य अब कसरी अगाडि बढ्ला उनीहरूलाई आफ्नो चिन्ता पनि छ। सँगसँगै विद्यार्थीहरूमा पनि अब हामी कसरी जाने भन्ने कुराहरूको एउटा अन्यलता पनि छ। शैक्षिक गुणस्तरको कुराहरू बेला बेलामा एउटा चुनौतीको रूपमा पनि रहिरहेको अवस्थामा, चर्चाहरू भइरहेको अवस्थामा फेरि पर्याप्त मात्रामा भौतिक रूपमै उपस्थित भएर पठन पाठन नगराउँदाखेरि यसका असरहरू के हुन सक्दछन्, विद्यार्थीहरूको आम भविष्यलाई अब कसरी सुधार्न सकिन्छ, यो पेरिफेरीमा रहेर आजको यो बसाइ म कुराकानी गर्ने प्रयास गरिरहेको छु। र मसँग आज यही विषयसँग कुराकानी गर्नका लागि नेपाल राष्ट्रिय माध्यमिक विद्यालय बाँसगढी बर्दियाका प्रधानाध्यापक हुनुहुन्छ। त्यसै गरेर उहाँलाई सरसर्ती चिन्दाखेरि चाहिँ उहाँ एउटा भनौँ न सामाजिक विश्लेषकका रूपमा पनि हामी चिन्न सक्दछौँ। समग्र परिस्थितिका विषयमा पनि उहाँ विश्लेषण गर्नुहुन्छ। सँगसँगै शैक्षिक क्षेत्रमा आफ्ना अधिकार स्थापित गर्नका लागि, शिक्षकहरूको अधिकार स्थापनाका लागि उहाँको आफ्नो योगदान त छँदै नै छ। यी विविध प्रसङ्गहरूका विषयमा आज हामी बसाइ गर्नेछौँ र मसँग अतिथिका रूपमा हुनुहुन्छ अर्जुन प्रसाद तिवारी। म सबभन्दा पहिले कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ सर।
धन्यवाद प्रेम सर।
आराम हुनुहुन्छ?
सन्चै छु सर।
जस्तो अब यो अहिलेको अवस्थाको विषयमा कुराकानी सुरु गरौँ होइन। अब शैक्षिक गुणस्तरका विषयहरू, सामाजिक, अझ विशेष गरी सामुदायिक विद्यालयहरूको अवस्थाका विषयमा चर्चा हामी पछाडि पनि गर्छौँ। तर अहिले यो पछिल्लो अवस्था फेरि विद्यालय बन्द गर्नुपर्ने अवस्थालाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
यो बाध्यता हो। विशेष गरी अब कोभिड-19 जब सुरु भयो त्यस पछाडि का क्रमलाई हेर्ने हो भने विश्वमा नै यसले आक्रान्त तुल्याएको परिस्थितिमा नेपाल पनि त्यसबाट अछुतो रहन सकेन सर। र विशेष गरी अहिलेको परिस्थितिमा त झन् यो पुस महिनाबाटै यो नेपाल सरकारले, शिक्षा मन्त्रालयले नै एउटा सूचना जारी गरेर माघ 15 गतेसम्मलाई विद्यालयहरू सम्पूर्ण रूपमा पठन पाठन बन्द गर्ने भनेर सूचना जारी गरिसकेको छ। र यो एउटा बाध्यता हो र यो बाध्यताले मलाई लाग्छ शैक्षिक जगत, शिक्षा क्षेत्र अब कुन रूपमा अगाडि जाने हो, यसमा चाहिँ विभिन्न प्रकारका आशंकाहरू उब्जिएका छन् सर।
भनेको अब यसले एउटा भनौँ न तपाईँले भनेको आशंका, आम नागरिकले गरिरहेको आशंका सँगसँगै अब चाहिँ यो अवस्थाले विद्यार्थीहरूको भविष्य कस्तो बन्ला भन्नेमा एउटा शिक्षक भएको हिसाबले पनि तपाईँलाई कस्तो चिन्ता छ त्यो विषयमा, या भनौँ समग्रमा विद्यार्थीको भविष्य चाहिँ अब कसरी अगाडि बढ्ला यो विषयमा चाहिँ के भन्नुहुन्छ?
कोरोना कहरको कारणले गर्दा पठन पाठनमा ठुलो प्रभाव परेको छ। विशेष गरी विद्यार्थीहरूको जुन एउटा सिक्ने जुन नियमितता थियो, रेगुलर विद्यालयमा आउने, विद्यालयमा आएर सिक्ने जुन एउटा ट्रेन्ड थियो, त्यो ट्रेन्ड चाहिँ ब्रेक भएको छ अहिले। र उनीहरूमा पनि जस्तो जति कुराहरू लिनु पर्थ्यो, किताबमा लेखेका कुरा अथवा समाजमा भएका कुराहरू जति विद्यार्थीहरूले पाउनु पर्थ्यो त्यो कुराहरू प्रशस्त मात्रामा पाएको परिस्थिति छैन। र हामीले पनि वर्ष दिनमा मलाई लाग्छ 80-90 दिन, कुनै वर्ष 60-70 दिन मात्रै पढाएर परीक्षा लिएर विद्यार्थीहरूको मूल्याङ्कन गरेर कक्षा उत्तीर्ण गर्नुपर्ने बाध्यता छ। र समाजले पनि यो कुरा बुझेको छ कि अब यो विद्यालयले गर्न नसकेको कारण भनेको कोरोना कहरकै कारणले हो भन्ने कुरा समाजले बुझेको छ। तर पनि व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने म सन्तुष्ट छैन। विशेष गरी यो पढाउने कुराहरूलाई लिएर अब राज्यले, विशेष गरी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले पनि विकल्पको खोजी चाहिँ गर्नुपर्ने परिस्थिति छ। अब भौतिक रूपमा विद्यालयमा उपस्थित भएर मात्रै चाहिँ पठन पाठन गर्ने जुन एउटा नेपाली परम्परागत ट्रेन्ड छ, यो ट्रेन्डलाई हामीले चाहिँ अब नयाँ ढङ्गले चिरेर जानुपर्छ, नयाँ सोचका साथमा जानुपर्छ र नयाँ ढङ्गले विद्यार्थीहरूलाई हामीले सिकाउने कोसिस चाहिँ गर्नुपर्छ प्रेम सर।
पक्कै पनि त्यो कुराहरूमा पछाडि तपाईँले नयाँ ढङ्गले जानुपर्छ भन्ने विषयमा त्यस्ता विकल्पहरू के हुन सक्छन् हामी पछाडि कुराकानी गरौँला। अहिले चाहिँ अर्को कुरा अलिकता अभिभावकहरूमा भनौँ न, यो हामीले जुन पहिलो चरणको या पहिलो लहर देख्यौँ भोग्यौँ, त्यसपछि दोस्रो लहर कोरोनाको देख्यौँ भोग्यौँ पनि, र अब तेस्रो लहर सम्भावित जोखिम हामी नजिक छौँ, सन्निकट छौँ। तर एउटा अभिभावकहरूले, तपाईँहरूले पढाइरहँदाखेरि विद्यार्थीका अभिभावकहरूले यो बिचमा चाहिँ जुन किसिमको एउटा भनौँ न विद्यार्थीको भविष्यलाई लिएर चिन्ता व्यक्त गर्नुभयो, आम तपाईँहरूसँग कुराकानी हुँदाखेरि यो विषयमा चाहिँ कस्ता कुराहरूमा अझ बढी अभिभावकहरू कन्सियस हुनुहुन्छ, उहाँहरू चाहिँ कस्ता कुराहरू तपाईँहरूसँग सेयर गर्नुहुन्छ चिन्ताको विषय सँगसँग जोडिएर, उहाँको चाहिँ चासो चिन्ताको कस्तो पाउनुहुन्छ यो विषयमा चाहिँ?
अभिभावकहरूको केही गुनासाहरू छन् र केही सुझावहरू पनि हामीलाई प्राप्त भएका छन्। विशेष गरी गुनासोमा के छ भन्दा हामीले बिचमा हाम्रै विद्यालयको प्र्याक्टिसलाई हेर्ने हो भने पनि हामीले अनलाइन क्लासहरू सुरु गरौँ भनेर सुरु गऱ्यौँ गत वर्ष। अनलाइन क्लासका लागि या त ल्यापटप चाहिन्छ या चाहिँ मोबाइल चाहियो, मोबाइल फोन। र मोबाइल फोन अभिभावकहरूले कतिपयले किनिदिनु भयो विद्यार्थीहरूका लागि र विद्यार्थीहरूले त्यो मोबाइल फोनलाई सही रूपमा सदुपयोग चाहिँ गरिरहेको छैन भन्ने प्रकारको गुनासोहरू हामीलाई गर्नुभयो, प्रशस्त गुनासोहरू आए। त्यसको अलावा अभिभावकहरूले अब पठन पाठन नभएपछि विद्यालयमा आउनु नपरेपछि विद्यार्थीहरू कहिले गाउँघरतिर घुम्ने, कहिले डुल्ने, कहिले चाहिँ अब भनेको नमान्ने, घरको काम पनि नगर्ने, त्यस्तो प्रकारको प्रवृत्तिको विकास भएको छ विद्यार्थीहरूमा भन्ने अर्को प्रकारको गुनासो पनि हामीलाई चाहिँ बताउनु भएको छ अभिभावकहरूले। यसको अलावा केही गुनासाहरू विद्यालयप्रति पनि छन्, जस्तै विद्यालयले विकल्पको रूपमा के के अपनायो त विद्यार्थीहरूलाई पठन पाठनको क्षेत्रमा अगाडि बढाउनका लागि वैकल्पिक शिक्षाको रूपमा विद्यालयले के के उपायहरू निकालेको छ, यो चाहिँ हामीलाई बताउनुपर्छ भन्ने प्रकारका जिज्ञासाहरू पनि अभिभावकहरूले राख्नु भएको छ। र चिन्तित हुनुहुन्छ अभिभावकहरू, अत्यन्तै चिन्तित हुनुहुन्छ बच्चाको भविष्य कुन रूपमा अगाडि जाने हो। अहिले यो 2-3 वर्षको पिरियडमा देखिएको जुन विद्यार्थीहरूको एक प्रकारको शिक्षा लिन ग्रहण गर्न पाउने अधिकार छ, यसबाट विद्यार्थी वञ्चित भइसकेपछि यसको दीर्घकालीन असर के पर्ने होला, मेरो बच्चा भोलिको भविष्यमा गएर के बन्ने होला, जब गणितको विषयमा पूर्ण रूपमा ज्ञान प्राप्त गर्न सक्दैन, विज्ञानको विषयमा पूर्ण रूपमा ज्ञान प्राप्त गर्न सक्दैन भने उसले भविष्यमा गएर कस्तो प्रकारको जनशक्ति हुन्छ होला मेरो बच्चा भन्ने कुरामा पनि चिन्तित हुनुहुन्छ अभिभावकज्यूहरू।
तपाईँले योभन्दा अगाडि जस्तो हामी भनौँ न, तपाईँ झन्डै 6 वर्ष तपाईँले प्रधानाध्यापकको जिम्मेवारी सम्हालेको भइसकेको अवस्थामा कोरोनाको महामारी आइसकेपछिको शैक्षिक अवस्था र त्योभन्दा अगाडिको स्थिति या भनौँ न विद्यालयको अवस्थालाई हेर्ने भने यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
कोरोना कहरभन्दा अगाडिको जुन विद्यालयको गतिविधि, विशेष गरी समग्र नेपाली विद्यालयहरूका विद्यालयका गतिविधिहरूलाई हेर्ने हो भने हाम्रो अझै पनि पढाउने ट्रेन्ड चाहिँ परम्परागत किसिमकै छ प्रेम सर। यसमा के छ भने हामी चार दिवारभित्र विद्यार्थी राख्छौँ, एउटा कक्षा कोठामा राखेका हुन्छौँ, किताबका पानाहरू पढाइरहेका छौँ र त्यो किताबको पाना पढाइसकेपछि त्यसलाई हामीले समुदायसँग रिलेट गरेका छैनौँ र जुन वास्तविक जीवन पर्यन्त शिक्षा हुनुपर्ने थियो त्यो शिक्षा चाहिँ अझै पनि हामीले दिन सकिरहेका छैनौँ भन्ने महसुस हुँदाहुँदै पनि हामीले कोरोना कहरभन्दा अगाडि यो कोर्सलाई सिद्ध्याउने, विशेष गरी जति पाठ्यक्रमले निर्धारण गरेका कुराहरू हुन् ती कुराहरूलाई हामीले एक वर्षभित्र सिद्ध्याउँथ्यौँ र विद्यार्थीहरूलाई हामी त्यही ढङ्गबाट मूल्याङ्कन गर्थ्यौँ र विद्यार्थीहरूले पनि जो अलिकति बढी पढ्ने लगनशील विद्यार्थीहरू जो मेहनती छ त्यो विद्यार्थीहरूले पढ्थ्यो र परीक्षामा राम्रो अङ्क ल्याएर पास हुन्थ्यो। त्यसैमा चाहिँ हामी सन्तुष्ट थियौँ र यही नै शिक्षा हो भन्ने किसिमबाट हामी गुज्रिएको परिस्थिति थियो पहिला। र कोभिड-19 को सङ्क्रमण पश्चात विद्यालयहरूले, विशेष गरी मेरै विद्यालयले पनि हामीले केही समय बिदा गऱ्यौँ र केही समय पछाडि हामीले समुदायमा शिक्षक साथीहरू जाने, शिक्षक साथीहरूको ग्रुप विभाजन गरेर हामीले केही शिक्षक साथीहरूलाई समुदायमा पनि पठायौँ। टोली बनाएर समुदाय समुदायमा गएर त्यहाँ चाहिँ गइसकेपछि विभिन्न कक्षाका विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर सिकाइ सहजीकरण गर्ने गरी हामीले त्यो प्रयास पनि गऱ्यौँ। र त्यसको अलावा बाँसगढी नगरपालिकाले बनाएको जुन एउटा अभ्यास पुस्तिका छ त्यो अभ्यास पुस्तिकालाई हामीले गाउँघरमा प्र्याक्टिस गर्ने र विद्यार्थीहरूले होमवर्क गरे कि गरेन भनेर चेक गर्ने गरी त्यो समुदायमा शिक्षकहरू परिचालित हुनुभएको हो। र पछिल्लो समयमा हामीले अनलाइनबाट एकचोटि प्रयास गरौँ भनेर प्रयास पनि गरियो। अनलाइन क्लास सञ्चालनमा केही टेक्निकली अप्ठ्याराहरू चाहिँ हामीले महसुस गरेका छौँ। विशेष गरी यो एक त सबै अभिभावकहरूसँग त्यो क्रेडिबिलिटी हुँदो रहेनछ कि अभिभावकहरूले हामीलाई त्यो पनि गुनासो गर्नुभएको छ, कतिपय बच्चाहरू पढ्ने कतिपय बच्चाहरू नपढ्ने गरी तपाईँहरूले किन यस्तो म्यानेजमेन्ट गर्नुभएको छ, त्योभन्दा सबै क्लासेसहरू बरु बन्द गर्नुहोस् या विद्यालयमै बोलाउनुहोस्, जे पर्छ पर्छ भन्ने किसिमका गुनासाहरू पनि हामीले त्यति बेला खेप्नु पर्यो अभिभावकज्यूहरूबाट। यद्यपि हामीले सञ्चालन गरौँ, केही पनि नहुनुभन्दा केही हुनु राम्रो हो भन्ने सिद्धान्तलाई अङ्गीकार गरेर हामीले चाहिँ अनलाइन क्लासेसहरू सञ्चालन गऱ्यौँ र त्यसमा 40 देखि 50% विद्यार्थीहरू, कुनै कुनै क्लासको 70%सम्म विद्यार्थीहरू हामीले एटेन्ड गराउन सफल भयौँ अनलाइन क्लासमा। र त्यो मार्फत हामीले केही समयसम्म क्लासेसहरू सञ्चालन गऱ्यौँ र यसरी अब कहिले भौतिक रूपमा विद्यालयमै बोलाएर हामीले होमवर्कहरू चेक गर्थ्यौँ भने कहिले समुदायमै गएर हामीले केही कुरा चाहिँ बताएर होमवर्कहरू चेक गर्ने गऱ्यौँ र कहिले अनलाइनबाट पनि सञ्चालन गऱ्यौँ यो कोभिड-19 पश्चात।
जस्तो अब तपाईँहरूले गरेका यति धेरै क्रियाकलापहरूको मूल्याङ्कन पनि तपाईँहरूले गर्नुभयो होला पक्कै पनि। जस्तो अब भर्चुअल माध्यमबाट गरिएका क्लासहरू, त्यसको प्रभावकारिताको विषयमा तपाईँले भने जस्तै गरेर कतिपय विद्यार्थी त्यसमा समावेश हुन सके, कतिपय छुटे। त्यो छुटेका विद्यार्थीहरूको भविष्य, उनीहरूको आफै पनि अन्यलता भइरहेको अवस्थामा यो भर्चुअल माध्यमबाट या भनौँ अनलाइन क्लासहरूलाई चाहिँ कतिको प्रभावकारी बनाउन सकियो जस्तो लाग्छ यहाँलाई?
हामीले सञ्चालन गरेको अनलाइन क्लासलाई हामीले सक्दो कोसिस गऱ्यौँ, तर मिश्रित प्रकारको प्रभाव चाहिँ पर्यो त्यसमा। मैले त्यसलाई 100% हामी सफल भयौँ भनेर दाबी गर्न सक्दिनँ, किनभने हामीले विद्यार्थीहरूका लागि सञ्चालन गरेको क्लास थियो र जब हामीले 100% विद्यार्थीहरूलाई त्यहाँ इन्भल्भ गराउन सकेनौँ र त्यसलाई प्रभावकारी रूपमा हामीले चाहिँ युज गर्न सकेनौँ, त्यसपछि हामीले त्यसलाई चाहिँ यसरी यो तरिकाले सञ्चालन गरिरहँदाखेरि पनि हाम्रा धेरै विद्यार्थीहरू छुट्दो रहेछ भन्ने किसिमबाट विश्लेषण गऱ्यौँ। यद्यपि हामीले अभिभावकहरूलाई बोलाएर अभिभावकहरूबाट राय लिएरै हामीले सञ्चालन गरेका थियौँ अनलाइन क्लासेसहरू। तर मलाई के लाग्छ भने अनलाइन क्लास सञ्चालनका लागि एउटा सिङ्गो विद्यालयले र सिङ्गो अभिभावकले प्रयास गरेर मात्र पुग्दो रहेनछ सर। यसमा स्थानीय सरकारले चाहिँ विशेष ध्यान दिनुपर्ने र शिक्षा मन्त्रालयले, प्रदेश सरकारहरूले पनि बजेट विनियोजन गरिरहँदाखेरि जस्तो भौतिक पूर्वाधारमा विद्यालयहरूलाई प्रशस्त बजेट आउने गर्छ। हरेक वर्ष विभिन्न विद्यालयहरूलाई जुन भौतिक पूर्वाधारका बजेटहरू हुन्छन्, विद्यार्थीहरूसँग विद्यार्थी लक्षित बजेटहरू हुन्छन्, ती बजेटलाई यदि आइसिटीसँग र अनलाइन क्लासेसहरूसँग जोड्न सकेको भए सम्भवतया त्यो पढ्न नपाएको विद्यार्थीले समेत क्लास लिन सक्थ्यो र अनलाइन क्लास अझ बढी प्रभावकारी हुन्थ्यो जस्तो लाग्छ प्रेम सर।
बाँसगढी नगरपालिकाले समग्र सरकारले गरेको निर्णय अनुसार नै विद्यालय बन्द गरिसकेको अवस्था छ। तपाईँले यो भनिरहँदाखेरि अब यो प्रभावकारिता बढाउने विषयमा या भनौँ न विद्यालयहरूलाई बन्द गरेर अब अगाडि जाने विषयमा चाहिँ योजना के हुन्छ तपाईँको चाहिँ?
दुईटा योजना मैले सोचिराखेको छु, साथीहरूसँग छलफल गर्न पाएको छैन, शिक्षक साथीहरूसँग। एउटा बाँसगढी नगरपालिकाद्वारा जारी गरिएको अभ्यास पुस्तिका भन्ने छ। त्यो अभ्यास पुस्तिकालाई हामीले विद्यार्थीहरू माझमा बाँडिसकेका छौँ र त्यो अभ्यास पुस्तिकाका लागि फेरि पनि शिक्षक साथीहरूको ग्रुप बनाएर हामीले समुदायमा पठाउने र अभ्यास पुस्तिकामा भएका अभ्यासहरू गर्न लगाएर त्यो अभ्यास गरेको छ या छैन भनेर चेक गर्ने, एउटा होमवर्कको रूपमा त्यसलाई प्रयोग गर्ने र होमवर्क चेक गर्ने गरी एउटा विकल्प चाहिँ यो सोचिरहेको छु। र अर्को विकल्पको रूपमा अनलाइन क्लासेसहरूलाई फेरि पनि जोइन गर्ने र अनलाइन क्लास जोइन गर्नका लागि अब स्थानीय सरकारसँग सहकार्य गरेर जानुपर्छ या अभिभावकहरू सबैलाई भेला गरेर जस्तै कुनै पनि डिभाइस नभएको अभिभावकहरू अथवा विद्यार्थीहरू, मोबाइल फोन पनि नभएको, ल्यापटप पनि नभएको कतिपय अभिभावकहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, त्यो विद्यार्थीहरूलाई समेत यो डिभाइसेसहरू भएको अभिभावकहरूसँग कसरी कोरिलेट गर्न सकिन्छ र दुईजना तिनजना ग्रुपमा राखेर कसरी क्लासेसहरू लिन सकिन्छ, यद्यपि नभएको र भएकोलाई पनि एकै ठाउँमा राखेर हामीले गाउँघरमा त्यो एक प्रकारको सहकार्यता कसरी सिर्जना गर्न सकिन्छ भन्ने विषयमा सोचेर सकेसम्म बढीभन्दा बढी विद्यार्थीहरू अनलाइन क्लासमा जोइन हुने गरी योजना बनाउनुपर्छ र त्यो ढङ्गले जानुपर्छ भन्ने कुरा मैले सोचेको छु। प्रेम सर,
प्रविधिको यो प्रयोगबाट अघि तपाईँले भने जस्तै यसका सकारात्मक कुराहरू पनि रहे। हामीले चाहिँ अब भौतिक रूपमा उपस्थित हुने कुराहरूमा चाहिँ अलिकति त्यसलाई चाहिँ एउटा फ्लेक्जिबल जस्तो भनौँ न, अलिकति सहजताको हिसाबले चाहिँ प्रविधिसँग जोडिएका छौँ, अनलाइन क्लासहरू त्यो प्रभावकारिता रहे। तर यसका नकारात्मक पाटोहरूका विषयमा पनि एउटा विद्यालयले, एउटा शिक्षक वर्गले या अभिभावकले पनि जुन विद्यार्थीलाई मोबाइलका कारण, ल्यापटपका कारणले परिरहेको अन्य नकारात्मक प्रभावहरूलाई हामीले चाहिँ त्यसरी व्यवस्था गर्न मिल्छ कि मिल्दैन?
बिल्कुल मिल्दैन। हामीले यो जुन टेक्नोलोजी छ, न्यू टेक्नोलोजी, मोडर्न टेक्नोलोजीबाट हुने सकारात्मक पक्षहरूलाई ग्रहण गर्दै नकारात्मक पक्षहरूमा सचेत हुनु चाहिँ हामी सबैको कर्तव्य हो। विशेष गरी अझ विद्यालयले अनलाइन क्लास सञ्चालन गरिसकेपछि यो एउटा विद्यालयको जिम्मेवारीभित्र पनि पर्छ, हाम्रो दायित्वभित्र पर्छ। हामीले विद्यार्थीहरूलाई यी डिभाइसेसहरूको दुरुपयोग नहोस् भन्ने किसिमबाट हामीले उहाँहरूलाई काउन्सिलिङ पनि गर्नुपर्छ र अभिभावकहरूलाई सचेत पनि गराउनुपर्छ। यो हाम्रो कर्तव्यभित्र पर्छ।
अभिभावकको भूमिका के हुन्छ यो विषयमा चाहिँ?
अभिभावकहरू चिन्तित हुनुहुन्छ। अभिभावकहरूको भूमिका भनेको विशेष गरी आफ्ना बच्चा बच्चीहरूलाई उपयुक्त समय, जस्तो विद्यालयले दिएको समयअनुसार तयार गरिदिने। त्यसको अलावा अब इन्टरनेट यदि छैन भने इन्टरनेटको सुविधाका लागि अभिभावकहरूले म्यानेजमेन्ट गरिदिनु पर्यो। र त्यसको अलावा जस्तै यदि आफूले अफोर्ड गर्न सकिँदैन, मोबाइल फोन या ल्यापटप चाहिँ किन्न सकिँदैन भने छिमेकमा वा कुन घरमा चाहिँ छ त्यो घरसँग सहकार्यता गर्दै, त्यो विद्यार्थीहरूसँग विद्यार्थीले सहकार्य गर्दै त्यहाँ आफ्नो के कन्ट्रिब्युसन रहन सक्छ थोरै मात्र कन्ट्रिब्युसन गरेर भए पनि त्यो सुविधा चाहिँ लिने गरी विद्यार्थीलाई तयार गरिदिनुपर्छ भन्ने मेरो आग्रह हो अभिभावकज्यूहरूसँग।
त्यो बाहेक अरू कुराहरू जस्तो अब विद्यार्थीहरूले मोबाइलबाटै त्यो जुन तपाईँहरूले पढाउने कुरा त छँदैछ, त्यसपछिका समय पनि अब भनौँ न जुमबाटै पढाउँदाखेरि पनि विद्यार्थी म्युट गरेर अर्कोतिर कामतिर ध्यान गइरहेको अवस्था हुनसक्छ। विद्यार्थी घरमै बसेर पढिरहेको बेलामा परिवारका सदस्यहरू आएर उसलाई चाहिँ अलिकति त्यो वातावरण अलिकति खलबलिने, डिस्टर्ब गर्ने कुरा भनौँ न, त्यो कुराहरू पनि आइरहेको हुनसक्छ। यो विषयमा चाहिँ अभिभावकले जिम्मेवार भूमिका निर्वाह गरिरहेको पाइन्छ पाइँदैन, या भूमिका चाहिँ अझ यसलाई कसरी यो कुराहरू जुन विद्यार्थीलाई पठन पाठनमा अप्ठ्यारो पर्ने कुराहरूलाई कसरी निरुत्साहित गर्न सकिएला?
क्लास सञ्चालन भएको बेलामा विद्यार्थीहरूले म्युट गरेर अन्त कतैतिर ध्यान जाने विषयलाई सम्बन्धित क्लास लिइरहेको शिक्षकले नै म्यानेजमेन्ट गर्नुपर्छ। किनभने हामीले क्लास लिइरहँदाखेरि सबै विद्यार्थीहरूलाई भिडियो अन गर्नुहोस् भनेर चाहिँ हामी भिडियो अन गरेरै क्लास सञ्चालन गर्ने गर्दछौँ। र अब त्यति बेला घर परिवारमा बसेको विद्यार्थीलाई अभिभावकहरूले कुनै पनि प्रकारको डिस्टर्ब नहोस् भन्ने किसिमबाट उहाँहरूले त्यहाँ व्यवस्थापन गरिदिनुपर्छ र विद्यार्थीका लागि अलिकति छुट्टै वातावरण चाहिँ सिर्जना गरिदिनुपर्छ।
त्यो कुराहरूमा अभिभावक जिम्मेवार हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
बाध्यता छ, कतिपय अभिभावकहरूमा बाध्यता छ। हाम्रो कतिपय अभिभावकहरू यस्तो हुनुहुन्छ, बिहान उहाँहरू बिहान 7 बजे निक्लनुहुन्छ घरबाट, दैनिक मजुरी गर्नका लागि या कहीँ कतैतिर रोजगारी खोज्नका लागि जानुहुन्छ र उहाँहरू साँझ मात्रै आउनुहुन्छ। यो उहाँहरूको बाध्यता हो। र यस्तो प्रकारको बाध्यता भएका अभिभावकहरू र कतिपय अभिभावकविहीन विद्यार्थीहरू पनि हामीसँग छ, जो अरू कसैको घरमा बसेर पढेको छ। ती विद्यार्थीहरूको हकमा चाहिँ अलिकति अप्ठ्यारो गाह्रो परिस्थिति चाहिँ मैले देखेको छु। उहाँहरूलाई हामीले पहिचान गरेर ती विद्यार्थीहरूलाई बुझेर हामीले सकेसम्म विद्यालयबाटै त्यस्ता विद्यार्थीहरूमा निगरानी बढाउनुपर्छ भन्ने चाहिँ मैले सोचिराखेको छु। प्रेम सर,
स्थानीय तहको भूमिका के हुन सक्दछ यो विषयमा चाहिँ? तपाईँले भने जस्तै गरेर जस्तो भनौँ न कमजोर आर्थिक अवस्था भएका या भनौँ अभिभावक नभएका विद्यार्थीहरू हुन सक्दछन्, अन्य खालका विद्यार्थीहरू जो चाहिँ शैक्षिक गतिविधिमा सहज रूपमा सक्रियता देखाउन सक्दैनन्, ती विद्यार्थीहरूको पनि पठन पाठनमा सहभागिता बढाउनका लागि तपाईँसँग सहकार्य या भनौँ विद्यालयसँग सहकार्य गर्दै स्थानीय तहको चाहिँ भूमिका के हुन सक्दछ?
विशेष गरी यो नेपालको संविधान 2072 बनिसकेपछि जब देश सङ्घीयतामा प्रवेश गर्यो, त्यसपछि शिक्षा सम्बन्धी अधिकार पूर्ण रूपमा विशेष गरी आधारभूत र माध्यमिक तहको शिक्षा स्थानीय तहमा आएको छ त्यो अधिकार। र यो हाम्रो संविधान यस्तो प्रकारको बनेको छ जसमा समावेशितालाई पूर्ण रूपमा प्राथमिकता दिएको छ। विशेष गरी जो दलित वर्ग, त्यसै गरी पिछडा वर्ग, त्यसै गरी विभिन्न जात जाति भाषाभाषीका जुन समुदायहरू छन् र गरिब परिवारका चाहिँ व्यक्तिहरू छन्, ती सबैलाई समेटेर बनेको संविधान छ।
र यही संविधानको मर्ममा टेकेर स्थानीय तहले जो विद्यार्थीहरू आर्थिक रूपमा कमजोर छ, जो विद्यार्थीहरू आइसिटीमा पहुँच पुग्न सक्दैन या जो विद्यार्थीहरूलाई छात्रवृत्तिको आवश्यकता छ, विशेष गरी पछाडि परेका कारणले गर्दा अथवा पछाडि पारिएका कारणले गर्दाखेरि ऊ साधन र स्रोतको पहुँचमा पुग्न सकेको छैन, त्यस्तो प्रकारको विद्यार्थीहरूको पहिचान गर्नुपर्छ। यो स्थानीय तहको कर्तव्यभित्र पर्छ सर। र स्थानीय तहले, विशेष गरी स्थानीय सरकारले त्यस्ता विद्यार्थीहरू विद्यालयबाट माग गरेर विद्यालयको सिफारिसमा त्यस्ता विद्यार्थीहरूका लागि विशेष छात्रवृत्ति हुन्छ या ती विद्यार्थीहरूका लागि भौतिक साधन उपलब्ध गराएर हुन्छ, त्यो व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय सरकारको हो।
पठन पाठनका भनौँ न भौतिक रूपमा उपस्थित हुँदाखेरिका पठन पाठनका पद्धतिहरू हुन्छन्, विद्यार्थीलाई सक्रिय बनाउने कुराहरूमा चाहिँ विभिन्न पठन पाठन पद्धतिहरू विधिहरू लागू हुन्छन्। भर्चुअल माध्यमबाट अब हामीले चाहिँ विद्यार्थीको अवस्थाको विषय कुराकानी गऱ्यौँ। अब चाहिँ यो पठन पाठनमा चाहिँ अलिकति त्यसलाई प्रभावकारी बनाउनका लागि शैक्षिक विधिहरू चाहिँ यस्तो बेलामा जस्तो भर्चुअल माध्यमबाट हुने विधिहरूमा चाहिँ अलिकति प्रभावकारी विधिहरूलाई चाहिँ कसरी हामीले मूल्याङ्कन गर्ने या कस्ता विधिहरू अझ बढी प्रयोग गर्न सकिन्छ भर्चुअल माध्यमबाट चाहिँ?
हामीले यो आइसिटीबाट जुन पढाउने तरिका छ, यो तरिकालाई हामीले व्यवस्थित गर्न सक्यौँ भने सबैभन्दा संसारमा अहिलेसम्म प्र्याक्टिसमा आएका अभ्यासहरूभन्दा सबैभन्दा सरल र सबैभन्दा चाहिँ प्रभावकारी विधि भनेको यही नै हो सर। यद्यपि हामीले प्र्याक्टिसमा चाहिँ हामीले त्यति धेरै ल्याएका छैनौँ यसलाई, हामी परम्परागत समाजमै अझै पनि हुर्किरहेका छौँ र हाम्रो सोचाइ अहिले पनि के छ भन्दा विद्यार्थीहरूलाई मोबाइल फोन चलाउन दियो, विद्यार्थीहरूलाई यस्ता प्रकारका ल्यापटपहरू चलाउन दियो भने विद्यार्थी बिग्रन्छ। त्यस कारणले गर्दा उनीहरूलाई यी साधन र स्रोतबाट वञ्चित गर्नुपर्छ भन्ने प्रकारको थटले अहिले पनि हामीलाई चाहिँ गाइड गरिराखेको परिस्थिति छ। र यसलाई हामीले सही रूपमा कसरी सदुपयोग गर्ने भन्ने विषयमा हामीले विद्यार्थीहरूलाई बुझाउन सक्नुपर्छ। यदि बुझाउन सक्यौँ भने सबैभन्दा बढी प्रभावकारी विधि भनेकै आइसिटीको विधि हो सर। यो अनलाइन क्लासेसहरूलाई हामीले यदि व्यवस्थित र प्रभावकारी बनाउन सक्यौँ भने कालान्तरमा गएर यसले चाहिँ ठुलो प्रभाव पार्छ भन्ने चाहिँ मलाई लाग्छ।
सामुदायिक विद्यालयहरूको समग्रमा हेर्दाखेरि तुलनात्मक रूपले पनि अझ यो भनौँ न शैक्षिक गुणस्तर चाहिँ खस्किरहेको अवस्था भनेर पनि बेला बेलामा विश्लेषण हुन्छ जब जतिखेर रिजल्ट प्रकाशित हुन्छ। तर अब अहिलेको यो अवस्थाले हेर्दाखेरि समग्रमा हामी भर्चुअल माध्यमको कुराहरूमा अलि बढी जोड गरिरहेका छौँ कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि। सामुदायिक विद्यालयहरूको खस्किँदो गुणस्तरका विषयहरूलाई चाहिँ अब यस्ता किसिमले जुन भर्चुअल माध्यमबाट हामी क्लासहरू गर्नुपर्ने अवस्था छ त्यसमा पनि विद्यार्थी सक्रिय कति रहन्छन् भन्ने कुरा त्यसको अझ छुट्टै मूल्याङ्कनको पाटो भयो। यो समग्रमा हेर्दाखेरि सामुदायिक विद्यालयहरूको गुणस्तरलाई चाहिँ यो खस्किँदो अवस्थालाई सुधार्न या अझ यसले चाहिँ अझ बढी चुनौती थपेको जस्तो महसुस गर्नुहुन्छ यहाँले?
अब गुणस्तरीयता खस्केको भन्ने जुन विषय सरले राख्नु भएको छ, मलाई लाग्छ हाम्रो नेपालको मूल्याङ्कन प्रणालीलाई हामीले चाहिँ सुधार गर्नुपर्छ सर। हरेक विद्यार्थीहरूको मूल्याङ्कन गर्ने जुन तरिका छ, वर्षभरि पढेर 3 घन्टाको परीक्षाले जुन मूल्याङ्कन गर्ने एउटा सिस्टम छ, त्यो सिस्टम नै कहीँ कतैतिर खराब हो कि अथवा त्यो सिस्टमलाई परिवर्तन गर्नुपर्ने हो कि भन्ने प्रकारको आजभोलि आवाज उठिराखेको छ सर यो क्षेत्रमा। र सरले भने जस्तै विशेष गरी यो कोरोना कहरको बिचमा जति पनि विद्यार्थीहरूले पढ्नु पर्थ्यो त्यो प्रशस्त मात्रामा पढ्न पाएको छैन। यद्यपि विद्यार्थीको दिमाग चाहिँ छरिएको छ सर। अब क्लासमा आएर जब विद्यार्थी पढ्थ्यो, क्लासमा बसेर पढ्थ्यो, त्यति बेला उसको दिमाग एकत्रित हुन्थ्यो र उसले केही न केही कुरा सिक्थ्यो अथवा केही कुरा नसिके पनि ऊ नेगेटिभ पाटोबाट चाहिँ अगाडि बढ्ने थिएन, जसका लागि उसँग टाइम हुने थिएन। र अहिले के भएको छ यो कोरोना कहरका कारणले भने विद्यार्थीसँग समय बचत भयो, समय प्रशस्त भयो र उसले पढाइको अलावा अन्य क्षेत्रमा यो बढ्दो जुन एउटा यो उमेर समूहले पनि जुन प्रभाव पार्छ, यो उमेर समूहको प्रभावसँगै विद्यार्थीहरू नेगेटिभ एटिट्युड चाहिँ उसको मनमा उत्पन्न भएर नेगेटिभ एक्टिभिटिजमा समेत चाहिँ विद्यार्थीहरू लाग्ने गरेका उदाहरणहरू हामीले भेटेका छौँ। त्यस कारणले गर्दा यो आइसिटी विशेष गरी अनलाइन क्लासबाट क्लास सञ्चालन गरिरहँदाखेरि मूल्याङ्कनको पाटोलाई हेर्ने हो भने सर, मूल्याङ्कनको पाटोलाई अझ हामीले रूपान्तरण गरेर लिएर जानुपर्छ र रूपान्तरण गर्न सक्यौँ भने शैक्षिक गुणस्तरीयता वृद्धि को मापन गर्ने तरिकालाई चाहिँ हामीले परिवर्तन गर्न सक्यौँ भने सर शैक्षिक गुणस्तर चाहिँ आउँछ भन्ने चाहिँ मलाई लाग्छ सर।
भनेको एउटा प्रभाव या भनौँ नेगेटिभ प्रभाव त छँदै नै छ विद्यार्थीहरूमा प्रविधिको प्रयोग सँगसँगै यसबाट तपाईँले भने जस्तै गरेर नेगेटिभ कुराहरू बढीमा उनीहरूको ध्यान जान गयो भने चाहिँ त्यसले फेरि पक्कै पनि क्षति पुर्याउँछ। तर अब यो विषयहरू जोड्दै गर्दाखेरि यो सबै समग्र अवस्थालाई हामीले हेऱ्यौँ, केलायौँ पनि। अब समग्र अवस्थाको हेर्दाखेरि अब विद्यार्थीहरू आफ्नो भविष्यप्रति यसै पनि चिन्तित हुनुहुन्छ, उहाँ के गर्ने भन्ने माहौल या भनौँ यो अवस्थाबाट गुज्रिरहनु भएको छ, भोलि परीक्षा होला नहोला भन्ने कुरा छ। अहिले यो बिचमा चाहिँ अलिकति अलिक चर्चामा रहेको विषय भनेको एसईको परीक्षाहरू चाहिँ हामीले परीक्षा नदिकन उत्तीर्ण गरायौँ विद्यार्थीहरू, त्यो परिस्थितिजन्य कारणले गर्दाखेरि। यसबाट चाहिँ आम अभिभावकमै पनि कस्तो बुझाइरह्यो भन्दाखेरि पढाइ नगरेर या परीक्षा नदिएर तिमीहरू पास भएका त हो नि टाइपको त्यो खालको अलिकति उहाँहरूलाई चाहिँ मनोवैज्ञानिक असर परिरहेको जस्तो पनि देखिन्छ विद्यार्थीहरूलाई चाहिँ। यसका कारणले गर्दाखेरि यस्ता तर्कहरू आउन थाल्यो, यो सही हो?
यो कस्तो लाग्छ भने सर, यो एउटा बाध्यात्मक परिस्थितिले सिर्जना गरेको चाहिँ कार्य हो जस्तो लाग्छ मलाई। विशेष गरी एसईई परीक्षा नदिकन विद्यार्थीहरू जो उत्तीर्ण गर्ने एउटा ट्रेन्ड बस्यो 2 वर्ष जति, यसले त्यसको भ्यालु चाहिँ कम गरेको छ, एसईको भ्यालुलाई चाहिँ कम गरेको छ भन्ने हाम्रो पनि बुझाइ छ। हामी पनि बाध्य छौँ यसमा। विद्यार्थीहरूलाई प्रशस्त मात्रामा हामीले पढाउन पाएनौँ, हामीसँग त्यो वातावरण मिलेन। विद्यार्थीहरूलाई पढाउन नपाइसकेपछि विद्यार्थीहरूको अघिल्ला परीक्षा दिएका परीक्षालाई आधार बनाएर, विद्यार्थीहरूका स्कुलका एक्टिभिटिजहरूलाई आधार बनाएर हामीले चाहिँ केही मूल्याङ्कनका आधारहरू बनायौँ। नेपाल सरकार शिक्षा मन्त्रालयले पनि केही गाइडलाइनहरू तोक्यो र त्यही गाइडलाइनलाई टेकेर हामीले विद्यार्थीहरूको मूल्याङ्कन गऱ्यौँ र विद्यार्थीहरूलाई चाहिँ उत्तीर्ण बनायौँ र कतिपय विद्यार्थीहरू अनुत्तीर्ण पनि भएको छ। त्यसमा सबै विद्यार्थीहरू उत्तीर्ण भएको छ भन्ने होइन। यद्यपि जस्तै जिपिए ल्याउने क्रममा कसैले चाहिँ D+ मात्रै ल्याउँथ्यो होला, त्यति बेला प्रभाव अब हलो इफेक्ट परेर सी ल्याएको होला अथवा C+ ल्याएको होला, त्यो एउटा जजमेन्टको पाटोमा कहीँ कतैतिर हलो इफेक्ट परेको हुनसक्छ। तर कतिपय विद्यार्थीहरू फेल पनि भएको छ र समग्रमा हामी पनि सन्तुष्ट छैनौँ। हामीले
भनेको त्यसरी विश्लेषण गर्नु राम्रो होइन, होइन त?
त्यो ढङ्गले विश्लेषण गर्नु चाहिँ उपयुक्त होइन जस्तो लाग्छ मलाई।
ओके, ठिक छ। अब जस्तो शिक्षा र राजनीतिक कुराहरूलाई जोडौँ, यो राजनीतिसँग शिक्षाको सम्बन्धको विषयलाई थोरै चर्चा गर्दाखेरि यो अवस्था चाहिँ कस्तो छ अहिले चाहिँ?
अहिले भन्दा पनि सर विशेष गरी नेपालको इतिहासलाई हेर्ने हो भने राणाकालदेखि नै हामीले चाहिँ सम्झिनुपर्ने परिस्थिति छ जस्तो लाग्छ मलाई। राणाकालमा राणाहरूले आफ्नो चाहिँ शासन सत्ता टिकाइराख्नका लागि शिक्षालाई चाहिँ एउटा आफ्नो भनौँ न पकडमा राखेर, आफ्नो मुठीमा राखेर आफ्ना भाइ भारदारहरूका लागि मात्रै चाहिँ यो शिक्षा लिने अवसर चाहिँ उपलब्ध गराए, जसका कारणले 2007 सालमा हामी राणा शासन फाल्न बाध्य भयौँ।
त्यहाँसम्म नजाउँ, हामीसँग छोटो एकदमै समय छोटो छ होइन। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि भएको कारणले गर्दाखेरि पनि मैले तपाईँलाई छोट्याउन आग्रह गरेँ।
र मैले जोड्दैछु सर, त्यसपछि अब पञ्चायतकाललाई पनि हामीले चाहिँ एक प्रकारले शिक्षाको क्षेत्रमा अब देवत्वकरण गरियो सर।
र
हामीले श्रीमान गम्भीरदेखि लिएर विभिन्न प्रकारका नाराहरू विद्यालयमा लगाएकै हो। बहुदलीय व्यवस्था आइसकेपछि शिक्षामा व्यापक सुधार होला भन्ने प्रकारको अपेक्षा थियो, तर त्यो अपेक्षा पनि हामीले पाएका छैनौँ। र हामीलाई एउटा अपेक्षा के थियो भन्दा नेपालको संविधान 2072 बनिसकेपछि जब स्थानीय तहमा शिक्षाको अधिकार आयो र शिक्षाका नीति नियमहरू बनाउने अधिकार स्थानीय तहले पाइसकेपछि अब पक्कै पनि केही सुधार हुन्छ र शिक्षामा राजनीति हुँदैन अथवा शिक्षा भनेको छुट्टै एउटा निकाय हो र यसमा चाहिँ कुनै पनि प्रकारको राजनीतिक गन्ध आउनु हुँदैन भन्ने किसिमको चाहिँ मान्यता नेपालको संविधान 2072ले राखेसँगै स्थानीय सरकारबाट त्यो होला भन्ने प्रकारको हामीलाई अपेक्षा थियो। तर राजनीतिले हरेक चाहिँ क्षेत्रमा प्रभाव पार्दो रहेछ, जसको शिकार शिक्षा पनि बनेको छ सर। अहिले पनि बनेको छ। शिक्षक नियुक्तिदेखि लिएर तपाईँको अब विद्यालयहरूलाई दिने अनुदानदेखि लिएर विद्यालयलाई दिने सेवा सुविधाहरूसम्ममा चाहिँ राजनीति घुसिराखेको छ सर। त्यस कारणले गर्दा यो विशेष गरी शिक्षामा केही गर्छु भन्ने साथीहरू जति पनि हुनुहुन्छ, शिक्षामा मैले परिवर्तन ल्याउँछु भन्ने साथीहरू हुनुहुन्छ, त्यो साथीहरूलाई चाहिँ कहीँ न कहीँ अप्ठ्यारो परिस्थिति चाहिँ बनेको छ सर। अहिलेको सन्दर्भमा राजनीतिले चाहिँ शिक्षालाई छोपेको छ र शिक्षा बिल्कुल अलग हुनुपर्छ। शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रहरू हामीले विशेष गरी राजनीतिक प्रभावभन्दा पनि एउटा सामाजिक क्षेत्र भएको हुनाले त्यही ढङ्गले सोचिदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ सर।
तपाईँ 6 वर्ष प्रधानाध्यापकको जिम्मेवारीमा हुनुहुन्छ, अहिले पनि त्यो जिम्मेवारी तपाईँसँग छँदै नै छ। प्रधानाध्यापक भएर तपाईँले विद्यालयलाई गरेको योगदानको हिसाबले आफू सन्तुष्ट हुनुहुन्छ? अन्तिम प्रश्न, छोटोमा उत्तर चाहन्छु।
म सन्तुष्ट छु सर। मैले यद्यपि आफ्नो तर्फबाट मैले जति पनि गर्नु पर्थ्यो म चाहिँ गरेको छु र शिक्षक साथीहरू, त्यहाँभित्रको शिक्षक र कर्मचारी साथीहरूलाई जुन एक प्रकारको व्यवस्थापन गर्नु पर्थ्यो र जुन ढङ्गले चाहिँ चलाउनु पर्थ्यो त्यो ढङ्गले म चाहिँ आफ्नो सन्तुष्ट छु। तर मलाई चाहिँ के लाग्छ भने सर, जुन रूपमा विद्यालयमा शैक्षिक गुणस्तरीयता कायम गर्नु पर्थ्यो र जुन रूपमा अगाडि बढाउनु पर्थ्यो त्यो अझै पनि गर्न सकिएको छैन। यद्यपि मैले अहिले पनि सरलाई अन्तिमपल्ट आग्रह के गर्न चाहन्छु भने सर मार्फत यो नेपालको जुन शिक्षा प्रणाली छ, शिक्षा प्रणालीको मूल्याङ्कन प्रणालीलाई हामीले चेन्ज गर्नुपर्छ। यो डेनमार्कको जुन मोडालिटी ल्याएर नेपालमा हामीले नेपालको माटोमा त्यो डेनमार्क मोडालिटीलाई जुन प्र्याक्टिस गरिरहेका छौँ, यसलाई यसमा भएका कतिपय गुणहरू र कतिपय दोषहरू केलाउँदै हामीले कमजोरी पक्षहरूलाई चाहिँ हटाउँदै मूल्याङ्कनको पाटोलाई सुधार गरेर लिएर जान सक्यौँ भने अझै पनि राम्रो हुन्छ र विद्यालयमा चाहिँ यी प्रयासहरू मैले चाहिँ गरेको छु सर।
हस्, हुन्छ, म आजको यो कुराकानी यहीँ टुङ्ग्याउँछु। हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रेम सर। हस्।
दर्शकवृन्द, हामीले आजको यो बसाइमा, टिटक बसाइमा कुराकानी गऱ्यौँ। शिक्षा क्षेत्रको समग्र अवस्था, त्यसमा पनि कोरोनाले पारेको प्रभाव र विद्यार्थीहरूको अबको भविष्यको कुराहरूलाई हामीले जोडेर वैकल्पिक माध्यमबाट पढाइ या शिक्षण विधिलाई कसरी अझ प्रभावकारी बनाउन सकिएला त्यो विषयमा पनि आजको बसाइ केन्द्रित रह्यो। खास गरी आज हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नेपाल राष्ट्रिय माध्यमिक विद्यालय बाँसगढी बर्दियाका प्रधानाध्यापक हुनुहुन्छ, सामाजिक विश्लेषक पनि उहाँ, त्यसरी पनि हामी चिन्छौँ, अर्जुन प्रसाद तिवारीज्यूसँग आजको कुराकानी हामीले गऱ्यौँ। कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। यस लगत्तै हामी जिल्ला अपडेट लिएर उपस्थित हुन्छौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, जिल्ला अपडेटमा पुनः स्वागत छ। जिल्ला अपडेटमा आज हामी बर्दिया जिल्लाको अपडेट लिँदैछौँ। बर्दिया जिल्लामा पनि अब भारतीय सीमा क्षेत्रसँग जोडिएको जिल्ला पनि र सँगसँगै कोरोनाको जोखिम बढिरहेका बेलामा सीमा क्षेत्रबाट आउजाउ गर्ने नागरिकहरू पनि खुला सिमानाका कारणले गर्दाखेरि, सहजता भएका कारणले गर्दाखेरि पनि अझ बढी जोखिम जस्तो पनि देखिन्छ। सँगसँगै विद्यालय बन्द गर्ने कुराहरू सरकारले यसअघि पठाएको निर्णय अनुसार चाहिँ कतिपय पालिकाहरू लागू गरेका छन्, कतिपय पालिकाहरूमा अझ लागू हुन बाँकी रहेको छ। समग्र बर्दिया जिल्लाको अवस्था, कोरोना महामारीको अहिलेको पछिल्लो स्थिति र अब जिल्ला प्रशासन कार्यालयले कसरी अगाडि बढ्ने योजना बनाएको छ, यी लगायतका विषयमा कुराकानी गर्नका लागि बर्दिया जिल्लाका प्रमुख जिल्ला अधिकारी सन्तबहादुर सुनार हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको सङ्केत प्राप्त गरेको छु। सिडिओ साहब नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्कार। नमस्कार, welcome to.
अब यो कोरोनाको ओमिक्रोन भेरिएन्ट सँगसँगै अब हामी तेस्रो लहरको सन्निकटमा छौँ भनेर कुराहरू पनि आइरहेका छन्। सङ्क्रमण दर जसरी बढिरहेको छ त्यसले पनि त्यो कुरा पुष्टि गर्दै गइरहेको अवस्था पनि छ। समग्रमा बर्दिया जिल्ला यसअघि पनि एउटा अलिकति प्रभावित क्षेत्रहरूमा पनि पर्ने भएको कारणले गर्दाखेरि सीमा क्षेत्रको जोखिम पनि आफ्नो ठाउँमा छँदैछ। समग्रको अहिलेको अवस्था, अब बढ्ने जोखिमलाई जिल्ला प्रशासन कार्यालयले कसरी मूल्याङ्कन गरिरहेको छ, कसरी हेरिरहेको छ, अब कसरी अगाडि बढ्ने भन्ने विषयमा के योजनाहरू छन् सर?
कोरोना 3 दिन अगाडिसम्ममा कोरोनाको अवस्था हाम्रो करिब करिब शून्य अवस्थामा पुग्दै थियो। 6 जना मात्रै सङ्क्रमितहरू पोजिटिभ हुनुहुन्थ्यो र 3 दिनपछिको अवस्था हेर्ने हो भने अहिले 43 जना, हिजोसम्म 43 जना पुगिसकेको अवस्था छ। यो अर्थमेटिक भन्दा पनि यो जियोमेट्रिक ढङ्गबाट यसको वृद्धि भइरहेको छ। अब यसलाई व्यवस्थापन गर्नका लागि सिसिएमसीको निर्णय अनुसार गृह मन्त्रालयले र शिक्षा मन्त्रालयले परिपत्रहरू चाहिँ गरेको छ र त्यो परिपत्रलाई आधार मानेर हामी डिसिसिएमसीको मिटिङ बसेर हामीले पनि केही निर्णयहरू गरेका छौँ। खास गरेर 3वटा कुराहरूलाई हामीले जोड दिएका छौँ। विद्यालय बन्द गर्ने कुराहरू त अब यो हिउँदे बिदालाई समेत मध्यनजर गरेर 15 गतेसम्म बन्द गर्ने भनेर शिक्षा मन्त्रालयबाट जुन परिपत्र भएको छ, त्यसैलाई नै हामीले कार्यान्वयन गर्ने निर्णय गरेका छौँ। र अर्को यो कोरोनाको अवस्थालाई, अहिलेको अवस्था वृद्धि भइरहेको अवस्थालाई मध्यनजर गरेर हामीले पुरानै यो एसएमएस अभियानलाई फेरि कडाइका साथ पालना गर्ने, आफू गर्ने र गर्न लगाउने नम्बर 1मा। र नम्बर 2मा खोज र खोप लगाऊ खोपो अभियानलाई पनि तीव्रताका साथ लिने। यस अन्तर्गत हरेक कार्यालयहरूमा, सङ्घ संस्थाहरूमा, स्थानीय तहमा, सार्वजनिक स्थलमा जुनसुकै ठाउँमा पनि कुनै पनि नागरिक उपस्थित हुँदा तपाईँले खोप लाउनु भएको छ कि छैन भनेर सोध्ने, दुवै पक्षले सोध्ने, सेवा लिनेले पनि सोध्ने र सेवा दिनेले पनि सोध्ने। र अनि यदि खोप लगाएको छैन भने तुरुन्त खोप लगाउनका लागि उसले चाहिँ नि जानकारी दिने भन्ने कुरा भएको छ। र भेला मेला महोत्सव जस्ता कुराहरूलाई बन्द गर्ने, कुनै पनि उसमा चाहिँ नगर्ने र कोही अति आवश्यक सरकारी कामहरू गर्नुपर्ने अथवा कुनै अति जरुरी कामहरू गर्नुपर्ने छ भने प्रशासनलाई जानकारी दिने र 25 जना भन्दा बढी भेला नहुने गरी सुरक्षा मापदण्ड, स्वास्थ्य सुरक्षा मापदण्डहरू पालना गरेर त्यो गर्न सक्ने। र आर्थिक गतिविधिहरू यथावत रूपमा सञ्चालन हुन्छन् र सुरक्षा मापदण्डहरू पालना गरेर विकास निर्माणका कामहरू, अन्य व्यवसायका कामहरू सुरक्षा, स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गरेर सञ्चालन हुन्छन्। अहिलेलाई अवस्था त्यो हो। र नाकामा हामी अत्यन्त संवेदनशील नाका छ, नाकामा हामीले सुरक्षा, स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गर्छौँ, त्यहाँ एन्टिजेन टेस्टको व्यवस्था मिलाउँछौँ र मास्क अनिवार्य गर्छौँ र खोपको लागि पनि त्यहाँ व्यवस्था गर्छौँ। र तेस्रो नम्बरमा हिजो हामीले तयार गरेका कोभिड अस्थायी हस्पिटलहरू जो छन् तिनीहरूलाई फेरि पुनर्ताजगी गर्ने, तिनीहरूलाई सरसफाइ गर्ने, व्यवस्थित गर्ने सबै कुराहरू स्रोत साधनदेखि लिएर जनशक्तिको व्यवस्थापन गरेर तयारी हुने भनेर पनि हामीले निर्णय गरेका छौँ। र बाँके बर्दिया जिल्लाको हस्पिटल गत वर्षको भन्दा अहिले अलिकति सुधार उन्मुख छ। 25 बेडको एचडियु तयारी अवस्थामा छ भने गत वर्ष अक्सिजनको लागि हामीले साह्रै दुःख पाएको अवस्था थियो। अहिले अक्सिजन प्लान्ट हामीले स्थापना गरेर अक्सिजन उत्पादन सुरु भइसकेको अवस्था छ। र यसलाई रिफरल हस्पिटलको रूपमा हामी लिनेछौँ। यिनै कुराहरू चाहिँ समसामयिक निर्णय भएको छ।
सिडिओ साहब, जस्तो अब आम नागरिकहरूको बुझाइ चाहिँ प्रशासनले कडाइ मात्रै गर्ने, अरू कुराहरू नगर्ने, जस्तो खास गरेर यो सीमा क्षेत्रबाट आम नागरिकहरू एन्टिजेन परीक्षण भन्दै या भनौँ त्यसलाई पनि व्यवस्था गरेर सहज रूपमा प्रवेश गरिरहने, तर चाहिँ फेरि हामी चाहिँ लकडाउनको शिकार हुनुपर्ने अवस्था छ भन्ने खालको एउटा एक किसिमको गुनासो पनि देखिन्छ। प्रशासनिक रूपले हेर्दाखेरि तपाईँहरूले गरिरहनुभएको काम समग्र नागरिकहरूको जीवन सुरक्षाका लागि लक्षित छ, त्यो कुराहरू तपाईँले गरिराख्नु पनि भएको छ। तर समग्रमा हेर्दाखेरि यो आम नागरिकहरूको भूमिका यो बेलामा कस्तो रहने, प्रशासनिक गतिविधिहरू यो भनेको प्रशासनले एउटा कुरा अलिकति कडाइ गर्न खोज्ने, नागरिकहरूले त्यसको अवज्ञा गर्न खोज्ने, या भनौँ नागरिकहरूमा चाहिँ यो सचेतना अलिकति कम भएको हो कि, यो कुराहरूलाई कसरी ब्यालेन्स गर्न सकिन्छ, आम नागरिकको भूमिका के हुन सक्दछ यो विषयमा चाहिँ प्रशासनिक गतिविधिमा तपाईँहरूले गरिराख्नु भएको कुराहरूमा चाहिँ अलिकति सपोर्टेड हुने कुराहरूमा चाहिँ आम नागरिकले के कुराहरूमा सचेतना अलिकति तपाईँहरूप्रति सचेत रहनुभयो या तपाईँहरूले गर्ने क्रियाकलापप्रति सचेत रहनुभयो भने यो हामी सबैलाई सुरक्षित राख्न सक्ने अवस्थाबाट चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
तपाईँको यो भूमिका लामो बाँधेको क्वेसनलाई मैले सटिकमा गएँ, आम नागरिकको भूमिका के हो भने त्यसैमा म केन्द्रित भएँ। मैले अघि नै भनिसकेँ, तपाईँ सेवा लिन जाँदै हुनुहुन्छ भनेपछि आफूले खोप लगाएको छु र मैले एसएमएस अभियानलाई चाहिँ प्रतिबद्धताका साथ पालना गरेको छु भनेर सुनिश्चित हुनुहोस्। म निश्चित दूरीमा सेवा लिने बस्नेछु, म मास्क अनिवार्य रूपमा नि राइट युज गर्नेछु, मास्क चाहिँ प्रोपर युज गर्नेछु र म पटक पटक साबुन पानीले हात धुन्छु अथवा सेनिटाइज गर्छु, पहिलो कुरा। र दोस्रो कुरा, मैले खोप लगाएको छु, मसँग खोपको कार्ड छ भन्ने कुरा चाहिँ तपाईँ आफैमा आफै चाहिँ प्रत्येक नागरिकले जति पनि हुनुहुन्छ, यो जिल्लामा मात्रै होइन हरेक जिल्लामा जतिले यो रेडियो सुन्नुहुन्छ, यो टिभीबाट सुन्नुभएको छ, यो कार्यक्रम सुन्नुभएको छ, तपाईँहरूले पहिला आफ्नो प्रतिबद्धता गर्नुहोस्, किनभने स्वास्थ्यको सुरक्षाको पहिलो जिम्मेवार व्यक्ति आफै हो, होइन? त्यसैले त्यो सुनिश्चितता गर्नुहोस्। प्रत्येक व्यक्तिले यो प्रतिबद्धता जाहेर गर्ने म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। 3 वर्ष भयो कोरोना भाइरस प्रवेश गरेको, यदि यो विषयमा पढ्ने हो भने अब 1 वर्षमा PhD हुने बेला भयो र सबै नागरिकहरू यो विषयमा जानकार भइसक्नु भएको छ। यसमा धेरै भनिराख्नुपर्ने कुरा छैन। हामीले स्वास्थ्य सुरक्षाका मापदण्डहरू हिजोका दिनमा जो हामीले फोर्सफुल्ली लागू गरेका थियौँ, आज स्वतःस्फूर्त ढङ्गबाट, हिजो फोर्सफुल्ली लागू गर्यौँ भने आज स्वतःस्फूर्त ढङ्गबाट सबैले लागू गरेर कोरोनालाई नजिक आउन नदिने र यसका साथै खोपलाई मैले अघि नै पनि भनिसकेँ, तपाईँले खोप लाउनुभयो, गुड मर्निङ भन्नुहोस्, नमस्ते भन्नुहोस्, हात जोड्नुहोस्, तपाईँले खोप लाउनु भएको छ कि छैन भनेर यो क्वेसन हरेकले हरेकलाई सोध्नुहोस् र यसरी हामी चाहिँ सचेतना कार्यक्रमलाई घनीभूत बनाउन सक्छौँ।
अब अन्तिममा जस्तो अब पालिकाहरूबाट या भनौँ न विभिन्न स्थानीय आधारभूत स्वास्थ्य केन्द्रहरूबाट पनि खोप वितरण भइरहेको अवस्था पनि छ बर्दियामा। समग्रमा हेर्दाखेरि अब यो तपाईँले भने जस्तै स्वास्थ्य सावधानी त एकातिर छँदैछ, त्यो हामीले लागू गर्नु परिहाल्यो, हामीले अपनाउनु परिहाल्यो। सँगसँगै नागरिकहरूमा चाहिँ खोप लगाउन पाए हुन्थ्यो भन्ने खालको किसिमको उहाँहरूको चाहना पनि यो बेलामा अझ बढेर गएको छ। यसको व्यवस्थापनमा समन्वयात्मक रूपले तपाईँहरूले गरिरहेको कामहरू समग्र बर्दिया जिल्लामा खोपको अवस्थालाई मूल्याङ्कन गर्दाखेरि त्यो अवस्था सहज छ?
सहज बनाउने हो, हरेक कुराहरू सहज हुँदैनन्, कतिपय कुराहरू गाह्रा पनि हुन्छन् र हामी सहज बनाउँछौँ। जस्तै अहिले विद्यालय बन्द गरेको अवस्था छ, त्यसमा पनि हामीले शिक्षा समन्वय इकाइलाई, हामीले शिक्षा विकास तथा समन्वय इकाइलाई हामीले के भनेका छौँ भने मन्त्रालयको परिपत्र अनुसार प्रत्येक प्रधान अध्यापकले आफ्ना विद्यार्थीहरूलाई यो बिदाको बेलामा पनि सम्बन्धित ठाउँमा चाहिँ खोप लाउनका लागि फेसिलिटेट गर्नुपर्ने छ पनि भनेका छौँ हामीले। र त्यस्तै अन्य काम गर्ने मजदुरहरू सबैलाई खोज र खोप लगाऊ भन्ने पनि छ र अलिकति मान्छे आउजाउ गर्ने ठाउँहरूमा जस्तो कार्यालयहरूमा पनि हामीले त्यहाँ नै खोपको व्यवस्थापन गरेर सेवा लिन आउनेलाई त्यहाँ गर्ने र नजिक छ भनेपछि हस्पिटलमा तुरन्त जानुहोस् भनेर जानकारी दिने, यो किसिमको चाहिँ अभियान हामी सञ्चालन गर्छौँ।
हस्
यो सहज छैन तर पनि हामी सहज बनाउनका लागि प्रयत्न गर्छौँ।
हस् हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण जानकारी हामीलाई उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद सिडिओ साहब।
यो टिभी मार्फत मेरा महत्त्वपूर्ण कुरा राख्न दिएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बर्दिया जिल्लाका प्रमुख जिल्ला अधिकारी सन्तबहादुर सुनार, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। खास गरी समग्रमा बर्दिया जिल्लाको अहिलेको अवस्था र कोरोना सङ्क्रमणको यो फेरि तेस्रो लहर, सम्भावित तेस्रो लहर भित्रिँदै गर्दाखेरिको पूर्व तयारीका विषयमा खोप व्यवस्थापनको कुराहरू, खुला सिमानाका कारणले निम्त्याएको जोखिमलाई नियन्त्रणका लागि जिल्ला प्रशासन कार्यालयले कस्ता किसिमका क्रियाकलापहरू गरिरहेको छ, कामहरू कस्तो गर्दैछ भन्ने विषयमा एउटा पूर्व तयारी र महत्त्वपूर्ण सन्देश पनि दिनुभएको छ सिडिओ साहबले। विविध पक्षहरूसँग कुराकानी गरेर हामी समन्वयात्मक रूपले अगाडि बढ्दैछौँ भन्दै हुनुहुन्थ्यो। त्यसै गरेर मापदण्ड पालना गर्ने कुराहरूमा खोप लगाउँदा कार्यालयहरूमा चाहिँ सहज रूपमा चाहिँ खोप लगाउने दिने या भनौँ न खोप लगाउने व्यवस्थाहरूमा नागरिकलाई चाहिँ नमस्कार गरिसकेपछि खोप तपाईँ लगाउनु भयो भनेर सोध्नुहोस् भनेर पनि उहाँले एकदम त्यो सबैलाई चाहिँ यो आवश्यक कुराहरू पनि जोडिराख्नु भएको थियो। मेला महोत्सव बन्द भएको अवस्था पनि छ। समग्रमा हेर्दाखेरि आर्थिक गतिविधिलाई केही चलायमान बनाउनका लागि सहजता अपनाउने विषयमा पनि उहाँले यो जानकारी गराउँदै हुनुहुन्थ्यो। अब भने हामी यस कार्यक्रम खण्डको अन्तिम चरणमा छौँ। खास गरेर बिहान 6 बजेदेखि अहिलेसम्म मर्निङ मिक्स अन्तर्गतका विभिन्न सेगमेन्टमा रहेर हामीलाई हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। भोलि फेरि नयाँ विषयवस्तुका साथमा कार्यक्रम मर्निङ मिक्समा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि तपाईँको दिन शुभ रहोस्, मलाई पनि बिदा दिनुहोस्। नमस्कार।